पहिला मिस्त्रीहरूको लागि काम निकालिदिइराख्नु पऱ्यो नि त, न त फेरि मिस्त्री बोलायो अनि मिस्त्रीले पनि यही ढुङ्गा पल्टाउने मात्रै लगाइयो भने त कस्ट।
हजुर। ब्लक लिएर आउँदै हुनुहुन्छ।
हामीलाई आर्थिक सहयोगहरू सुरु हुनुभन्दा अगाडिदेखि नै पनि दिनुभएको थियो होइन। 30,000 अगाडि नै हामीले यो बनाउने भन्दाखेरि नै आएको थियो। काम चाहिँ अलिकति हामीले ढिलो गरेर विविध कारणले गर्दाखेरि र काम सुरु भइसकेको छ र कामले।
दर्शकवृन्द नमस्कार। अहिले म श्रम संस्कृति पार्कभित्र माैनता क्षेत्रमा आइपुगेको छु र चाहिँ यहाँ चाहिँ बाटोको कामहरू भइरहेको छ र चाहिँ बुधबार र बिहिबार दुई दिन, हप्ताको दुई दिन चाहिँ यो क्षेत्रमा काम हुने गरेको छ र यो ब्लकहरू आएको रहेछ। यो ब्लकहरू अब माथि लानु हुने दाइ?
माथि ओसार्दैछ।
ओसार्दै हुनुहुन्छ। ए यो त ए यो चाहिँ अब बाटोको लागि नि ब्लक कि?
बाटो, यहाँ माथि बाटो खुड्किला बनाउने।
हजुर, खुड्किलालाई। ए ए ल, खुड्किला बनाउनलाई। यो एकदमै अप्ठ्यारो छ जुन चाहिँ चढ्दा र झर्दा, चढ्दा भन्दा पनि झर्दाखेरि चाहिँ यो मसिनो गेगर भएकोले गर्दाखेरि धेरैजना लड्नु भएकोले गर्दाखेरि चाहिँ यो बाटोलाई उहाँहरूले भर्याङ स्टेप स्टेप भर्याङहरू बनाइराख्नु भएको छ। र विशेष गरेर यो चाहिँ दिदीबहिनी समूहहरूले नै जुन चाहिँ माैनता क्षेत्र ग्रिन बुद्ध बनाउनु भएको थियो, मलाई नै पुनः जिम्मेवारी दिएर फेरि काम सुरु गरिराख्नु भएको छ र हप्ताको दुईपल्ट काम निरन्तर भइरहेको छ र के कति कामहरू भयो भनेर म यहाँहरूलाई देखाउन गइरहेको छु है त। ल, यति चाहिँ बाटो उहाँहरूले जम्पलहरू होइन गैँतीहरूले नै खनेर यहाँ बाटो समाइसक्नु भएको छ। यो बाटो यस्तो थिएन पहिला, यसरी बाटो सम्याउनु भएको छ। र यो माैनता क्षेत्र चाहिँ विशेष गरेर राम राई हुनुहुन्छ यसको डिजाइन गर्ने पनि डिजाइनर भनौँ र साथसाथै उहाँको अगुवाई रहेको छ र चाहिँ विशेष गरेर दिदीबहिनी समूहहरूले चाहिँ यसलाई उहाँले दिएको डिजाइन अनुसार काम अगाडि बढाइराख्नु भएको छ। धमाधम भइरहेको रहेछ त्यहाँ काम। ल नमस्कार, धमाधम भइरहेको रहेछ। यहाँ चाहिँ काम भइरहेछ। नमस्कार हजुरहरूलाई, नमस्कार हजुर, नमस्कार। म उता लागौँ ल अलिकति ल। ओहो राज दाइ नमस्कार।
नमस्कार
नमस्कार है, नमस्कार सबैजनालाई। राम दाइ नमस्कार।
नमस्कार नमस्कार।
दाइ आजको चाहिँ माैनता क्षेत्रको कामहरू के छ, अपडेट गराइदिनुहोस् न।
आज चाहिँ यो हाम्रो सातौँ आठौँ दिनको हाम्रो यो श्रमदान होइन।
हजुर।
यसमा चाहिँ आज ढुवानी नै बढी भइरहेछ। तलको ब्लक सिमेन्टहरू होइन, बालुवा ल्याउने काम, अनि यहाँ काम बाँडफाँड गरेर कोही ढुङ्गा ल्याउने, कोही बालुवा ल्याउने, कोही सिमेन्ट ल्याउने, ब्लक ल्याउने छन् भने यहाँ कोहीलाई चाहिँ यहाँनिर यो लेबलिङ गर्ने कामहरू गर्दैछौँ।
हजुर।
यसरी आज निकै काम भयो, बालुवा होइन ब्लकहरू आयो।
हजुर।
अनि यो चाहिँ किन आवश्यक छ भने अब हप्ताको 2 दिन मात्रै यहाँनिर छ श्रमदान होइन, अनि अरू दिन चाहिँ मिस्त्रीहरूको लागि चाहिँ एकदम सबै एभ्रिथिङ रेडी गरिदिने हो क्या। त्यसो गर्दाखेरि काम एकदम फास्ट हुन्छ अनि रिजल्ट पनि आउँछ।
हजुर। ए भनेपछि तलबाट ढुवानी गर्ने कामहरू श्रमदाताले गर्नुहुन्छ, यो खन्नेहरू कामहरू, लेबलिङ लेबल मिलाउने कामहरू श्रमदाताहरूले गर्नुहुन्छ।
अनि सबै गरिदिने, रेडी बनाइदिने कामहरू। अनि अब यो अलिक पछाडि चाहिँ यो मेन काम चाहिँ यसलाई हो कि यो बाटोलाई।
हजुर।
यो पहिलो सेक्सनको काम हो, यो चाहिँ यो 22 मिटर छ। यो 22 मिटर चाहिँ छिटो सक्नुपर्ने छ। अनि यो सकेपछि अलिक हामी तल तल हुँदै जान्छौँ, कामहरू पनि सहज हुँदै जान्छ, ढुवानी गर्नु पनि अलिक नजिक पर्छ क्या।
हजुर।
ए
अब तल पुग्दा त आधी नै कम हुन्छ नि त होइन, यो डिस्टेन्स पनि।
हजुर,
अनि त्यसो कारणले गर्दाखेरि अनि यो अरूभन्दा चाहिँ फेरि यो बर्खा काम छ, पानी परिरहेछ।
त्यही त, बर्खामा कति दुःख दिइरहेछ काम गर्नलाई चाहिँ, कतिको असहज।
तर आज चाहिँ लक्किली एकदम मजाले घाम पनि लागेन, पानी पनि परेन, शीतल भइरहेछ आजको काम लगभग।
शीतल भएको छ नि आजको मौसम चाहिँ।
त्यो भएर रिजल्ट हेर्नु नि, एकैछिनमा पानीले आज चाहिँ डिस्टर्ब गरेन। हिजो चाहिँ फेरि मिस्त्रीहरूलाई डिस्टर्ब गर्यो अनि हिजो, तर जुन यो कामको लागि गर्नुपर्ने कामहरू चाहिँ त्यहाँ सकेरको कारणले अब आहो ए लो
हजुर, राम्रै। अनि अब यो काम भनेपछि अहिले जति पनि श्रमदाताहरूले गरिराख्नु भएको छ त्यो बाहेक चाहिँ पछि फेरि मिस्त्रीहरूले त्यसलाई फिनिसिङ गर्ने कामहरू हुन्छ।
फिनिसिङ गर्ने मिस्त्रीको काम चाहिँ मिस्त्री नै गर्ने हो।
हजुर
अनि श्रमदानले पहिला मिस्त्रीहरूको लागि काम निकालिदिइराख्नु पऱ्यो नि त, नत्र भने फेरि मिस्त्री बोलायो अनि मिस्त्रीले पनि यही ढुङ्गा पल्टाउने मात्रै लगाइयो भने त कस्ट बढ्छ फेरि होइन।
हजुर हजुर हजुर
अनि यो ढुङ्गा पल्टाउने, खन्ने होइन, बोक्ने कामहरू चाहिँ लगभग हरेक कन्स्ट्रक्सनमा बराबर हुन्छ कस्ट, लेबर र मटेरियलको अलिकति बढी हुन्छ मटेरियलको, नत्र भने उस्ता उस्तै झन्डै हुन जान्छ क्या।
ए
त्यो भएको कारणले गर्दाखेरि यसरी हामीले लेबरहरूको कस्टहरू पनि सेभिङ गऱ्यौँ भने त्यसले नै कन्स्ट्रक्सन गर्ने हाम्रो चाहिँ योजना हो क्या, किनभने दाताहरूले दिने हो यो त होइन।
हजुर।
अनि त्यसो हुनाले अब अलिक राम्रो पनि बनाउनु पर्ने छ, मजबुत पनि
अनि हो, अन्त अनि श्रमदाताहरूको सङ्ख्या के छ, पुगिरहेको छ या कस्तो छ?
पुगिरहेछ अहिले त पुगिरहेछ यहाँ, किनभने धेरै ठुलो काम पनि छैन यहाँ। अब यहीँ अहिले जति आउनु भएकोलाई सबैलाई यहाँ खन्नु लाउने हो भने अब यो ठाउँले पुग्दैन, त्यो भएर कसैलाई बोकाउने होइन, ढुवानी गराउने, कसैलाई यहाँ गर्ने, त्यसरी गरेर राखेका छौँ। लगभग यो रिजल्ट चाहिँ राम्रो आइरहेछ, किनभने छोटो समयमा काम धेरै भइरहेछ, त्यसले गर्दाखेरि। तर यो पानीले मात्रै अलिकति मिस्त्रीहरूलाई चाहिँ काम गर्नु दिएको छैन, किनभने अब श्रमदाताहरूलाई त रोक्दाखेरि के फरक परेन पानीले होइन, बिछाउने अलिअलि कामहरू जाने भयो।
हो हजुर,
मिस्त्रीले रोक्यो भने चाहिँ हामीलाई अब किनभने उसलाई पे गर्नै पर्छ होइन,
पे गर्नुपर्ने हुन्छ होइन, अन्त पर डे दिँदाखेरि त अब घाटै हुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि घाटा हुन्छ भनेर त्यो मिलाउँदैछौँ क्या हामीले चाहिँ नि टक्क।
ए हजुर
अनि जस्ट रेडी भइसकेपछि चाहिँ उहाँहरूको आफ्नो काम मात्रै गर्ने, नत्र त प्रायः अब यहाँनिर अब सबै खन्ने पनि होइन भए त धेरै लेबर चार्जहरू बढी जान्छ होइन, मिस्त्रीहरूको एक्स्ट्रा पेहरू बढी हुन्छ।
हजुर,
तर त्यो नहोस् भनेर हामीले यो मिलाउँदैछौँ यसरी। अब
त्यो दाइ जुन मिस्त्रीहरूले नै होला होइन त्यो ढलाइ गर्नु भएको त्यो?
यो त्यो बेस बनाउँदैछौँ त्यो चौताराको लागि, त्यो प्यागोडा शैलीको चौताराको लागि त्यो बनाइसक्यौँ।
हजुर हजुर
यहाँ माथि पनि बनाउँछ त्यो जुत्ता चप्पलहरू जुन राख्ने भनेर भनेको छौँ नि त्यो साइडमा, त्यो सिँढीको मुनि चौतालमा त्यो पनि भइसकेको छ।
हजुर हजुर हजुर।
अनि त्यो एउटा रेफरेन्स हामीलाई चाहिएको थियो क्या, यो बाटो बनाउनु चाहिँ त्यो रेफरेन्स चाहिन्थ्यो, त्यो भएर तलबाट त्यहाँको त्यो रेफरेन्स लिएर हामीले यो जमिन लेबलिङ गर्दैछौँ। अनि यो जमिन चाहिँ किन गर्दैछौँ भने यो माथि एकदम लुज छ कि यो लुज सोइल बलौटे, अनि अलिक कम्प्याक्ट भएको तल थिचिएको हुन्छ नि त, अनि त्यो तलको माटो पनि निकाल्ने।
अनि यो बलौटे माटो हो नि दाइ यो? हजुर ए
अनि अर्को कुरो भनेको स्ट्रेट त्यो यसलाई चाहिँ लाइनमा बनाउने भएको हुनाले अब
हजुर
यो कटिङ गर्नै पर्ने भयो।
ए हजुर
अनि यो कटिङ अरू उपाय छैन अब श्रमदाताहरू बाहेक त होइन, अब ठेक्का दिने हामीसँग बजेट पनि छैन, अनि श्रमदाताहरूलाई नै यसरी गरेर श्रमदाताहरूले गरिराख्नु भएको छ।
हो हो ठिक छ। हजुर। अनि जस्तै यो अहिलेको कामको लागि के छ, बजेटहरूको चाहिँ अभाव या पर्याप्त भइरहेको छ या अझै आवश्यकता छ, कस्तो छ दाइ अहिलेको अवस्था?
होइन, आवश्यकता त छ, अब लगभग लगभग काम चलाउ भइरहेछ। अब झन् यो अब फिनिसिङ गर्नको लागि थुप्रै चाहिन्छ नि, अब पाइपहरू चाहियो टाइलहरूको लागि होइन, मिस्त्रीको अब पेमेन्ट हरेक दिनको दिनुपर्ने हुन्छ होइन, श्रमदाता बाहेक त। त्यसो भएको हुनाले हामीलाई अहिले हिसाब निकालेको 1 मिटर बराबर लगभग लगभग 14,000को हामीले क्यालकुलेसन गरेछौँ।
त्यति फिनिसिङ हुँदाखेरि
फिनिसिङ हुँदासम्म। यहाँ कति मिटर रहेको छ बाटो अहिले?
88 मिटर छ।
88 मिटर भनेपछि कति हुने भयो टोटल?
त्यही 10-12 लाखको कस्ट आउँछ।
हजुर
अनि त्यसमा अब पैसा राम्रै आयो भने राम्रो तरिकाले फिनिसिङ पनि गर्ने भन्ने हो।
हजुर
तर त्यो मध्ये यो जुन यो 22 मिटर चाहिँ सबैभन्दा पहिला हामी यसलाई नै सकेर होइन, यसलाई राम्रो बनाएर त्यस पछाडि फेरि कन्टिन्यू लाने, अनि दाताहरूले कति दिनुहुन्छ होइन, त्यही अनुसारै तलतिर चाहिँ त्यो योजना छ।
हजुर
अब एकैचोटि सबैमा त सुरु गर्नु भएन, त्यो भएर यो तिनवटा फेसमा गर्दैछु कि मैले।
भएन। हजुर
यो फर्स्ट फेज भयो होइन, अनि सेकेन्ड फेज यो डिलसम्म हुन्छ, त्यो टर्निङसम्म, अनि थर्ड फेज त्यहाँदेखि टर्निङदेखि तलसम्म गर्ने हो।
हजुर तल ए ए तिनवटा फेज बनाउनु भएको छ तपाईँले।
त्यसरी फेस फेस गरेर चाहिँ अब अहिले जति कलेक्सन हुन्छ भए भएको यसमा युज गर्ने लगाउने।
ए
अब दाताहरूले पनि त अब अहिले ले भन्दा अहिले नै ल्याउने त होइन, उहाँलाई पनि अब टाइम त दिनुपर्छ नि त होइन। धेरै सकिँदै जान्छ, अर्को दाता जोडिनुहुन्छ, अर्को दाता जोडिनुहुन्छ, त्यसरी दाताहरूलाई पनि सहज होस् होइन, अनि हामीलाई पनि काम गर्दाखेरि यहाँ कति खर्च हुन्छ, तल कति खर्च हुन्छ नि क्यालकुलेसन पनि लगभग लगभग आउँछ होइन।
हो
किनकि यो डिपिआर गरेर गरेको होइन, अब डिपिआर अनुसार फेरि गर्दाखेरि के हुन्छ भने ल 20 लाखको निस्क्यो भने 20 लाख त हामीले नहुनु पनि सक्छ नि त होइन।
हो
त्यो भएर म चाहिँ त्यो नक्सा सक्सा प्रायः बनाउँदिनँ, नक्सा
नक्सा नबनाइकन फिल्डमा जे छ त्यही अनुसार फिल्डले जे आवश्यकता ठान्दछ त्यही गर्ने।
माग्छ त्यही हो। हुनु त एक किसिमको प्लानिङ त हुन्छ यो योजना त, कन्सेप्ट त, तर भित्र त्यसरी गर्दा चाहिँ
तर ठिक छ, यो ठाउँ अनुसार तपाईँहरूले गरिराख्नु भएको छ होइन?
मेन चाहिँ हामीलाई चाहिएको भने त श्रमदाता हो। श्रमदाताहरूले प्रशस्त सहयोग गरिराख्नुपर्छ, दिदीबहिनीहरू दाजुहरू आउनुहुन्छ होइन।
हजुर हजुर
अनि त्यो भएर पनि एउटा आँट चाहिँ होइन, सामान्य त हामी बनाउँछौँ नै भन्ने छ, सामान्य त सामान्य सिँढी त बनाउँछौँ नै भन्ने छ, तर अलिकति अझ राम्रो बनाउनको लागि चाहिँ
हजुर अझ राम्रो। हजुर ठिक छ, ल हुन्छ, हस्, धन्यवाद जानकारीको लागि दाइ।
ल ल ल।
उहाँ हुनुहुन्थ्यो राम राई, जुन चाहिँ यो माैनता क्षेत्रलाई डिजाइन गर्ने र यसलाई आकार दिन सफल हुनुभएका व्यक्तित्व। उहाँ चाहिँ विशेष गरेर प्याराग्लाइडिङ व्यवसायी पनि हुनुहुन्छ र साथसाथै यो रोज गार्डनको पनि डिजाइन गर्नुभएको, झाँक्री दहको पनि डिजाइन गर्नुभएको व्यक्ति हुनुहुन्छ उहाँ र प्रकृति प्रेमी हुनुहुन्छ राम राई। उहाँले चाहिँ अहिले माैनता क्षेत्रमा यो बाटो बनाउने काम जुन चाहिँ मैले अघि पनि भने, यो बाटो निकै अप्ठ्यारो र यो गेगर बालुवाहरू भएकोले गर्दा, मसिनो ढुङ्गाहरू भएकोले गर्दाखेरि माैनता क्षेत्र दर्शन गरेर फर्किँदाखेरि धेरैजना चाहिँ लड्नु भएको, चिप्लेर लड्नु भएको कारणले गर्दाखेरि यो अहिले चाहिँ यहाँ बर्डिङ बनाउने, जसले गर्दाखेरि यहाँ आउनलाई सहज, आउन जानलाई सहज हुने गरिकन चाहिँ यहाँ बाटो निर्माण भइरहेको छ। र यहाँ चाहिँ विशेष गरेर दिदीबहिनीहरूले नै गरिराख्नु भएको छ र हामीले यहाँ देख्छौँ यो हप्ताको 2 दिन बुधबार र बिहिबार निरन्तर श्रमदान भइरहेको छ र उहाँलाई चाहिँ सहयोग गर्न दाजुभाइहरूले पनि सहयोग गरिराख्नु भएको छ।
सेतो सेतो त माथिको तल हालिदिनु कालो।
ल उहाँले चाहिँ ब्लक लिएर आउँदै हुनुहुन्छ।
राम्रो बल्ल है।
यो तलबाट चाहिँ कालो माटो निस्किन्छ र अब यसमा के यस्तै मात्रै निस्किँदैछ हौ?
कालो माथि निस्किदियो अरे कि बहिनी, त्यही भएर काम लाग्छ अरे नि त्यो।
हजुर, ए यो काम लाग्छ। ए तपाईँले चाहिँ यो यही लेभलबाट सुरु गर्नुपर्ने नि दिदी। ए यो त त्यो कति उयो नि, यो खकुलो माटो खकुलो बालुवा नि, यो त
यो चाहिँ काम लाग्छ।
के थुपारेको हो र? पहिरो गएकोहरू हुन्छ नि, पहिरो गएकोहरू नि हो, पुरिन्थ्यो नि।
पहिला पुरिएको होला कि नानी, पहिरो गएर पहिरोको डाँडा देखिँदैन है, डाँडामा के देखिँदैन, कहाँबाट आएको पहिरो
हजुर त्यही त नि
तर राम्रो।
ढुङ्गा रहेछ।
दर्शकवृन्द, यो चाहिँ जुत्ता चप्पल राख्नको लागि, किनभने यो मौनता क्षेत्रभित्र जुत्ता चप्पल लाएर प्रवेश गर्न पाइँदैन, किनभने एउटा आस्थाको केन्द्र पनि बनाएको छ ग्रिन बुद्ध, जहाँ चाहिँ बसेर मौन भएर ध्यान गर्नुपर्ने र मनलाई शान्ति गर्नुपर्ने यो किसिमको माहौल वातावरण उहाँहरूले बनाउनु भएको छ। त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ जुत्ता चप्पल लाएर प्रवेश गर्न पाइँदैन। तसर्थ यो ठाउँमा चाहिँ एउटा सेक्सन बनाउनु भएको छ जुत्ता चप्पल राख्ने भनेर उहाँहरूले यहाँ बनाउँदै हुनुहुन्छ। त्यसपछिबाट दोस्रो सेक्सन त्यहाँ एउटा चौतारा रहनेछ र अर्को अन्तिममा चाहिँ जुन रहनेछ त्यहाँ चाहिँ एउटा ठुलो चाहिँ ढोका द्वार रहनेछ। यसरी चाहिँ उहाँहरूले तिनवटा फाफल्टै सेक्सन बनाएर काम गरिराख्नु भएको छ। र एक डोकोमा कतिवटा ब्लक आउने हो नि माइजू?
तिनवटा चारवटा।
तिनवटा चारवटा। आज तपाईँहरूको ड्युटी यो ब्लक ल्याउने?
हजुर, आज बल्ल सक्यौँ अनि
हाम्रो रिता नानाको पनि। ए बलौटो सकेर, ए बलौटो सकियो अरे, फेरि कतिवटा बोक्नुभयो नानाले?
हजुर तिनवटा मात्रै अट्छ।
दुईवटा सानो। ए अन्त
हजुर, अब त्यति नै बोक्ने, किनभने बुढो हड्डी होइन भारी हुन्छ, एक दिन मात्रै होइन कि यत्रो सकिन्जेल गर्नु परेको छ।
श्रमदानमा त बुढो हड्डी भाँचियो
कसले हेर्ने, आफै गर्नुपर्छ होइन, उपचारहरू आफै नै, त्यही भएर जोगिएर गर्नुपर्छ।
हो जोगिएर
पसिना
पसिना। ल उहाँहरूले पनि सकेर आउनुभयो। एकछिन अब बिसाउनु हुने, एकछिन बिसाउनुपर्छ। हो ल। दर्शक, यहाँ चाहिँ बाटोको लागि उहाँहरूले काम गरिराख्नु भएको छ। र यसरी जुन यो बलौटे चाहिँ माटो रहेको छ, यसलाई यो पनि काम लाग्छ भनेर उहाँहरूले सङ्कलन गरिराख्नु भएको छ यो ठाउँमा। यो बलौटे माटो यो के प्लास्टरको लागि काम गर्ने हो है? यो बालुवा के गर्ने यो?
होइन, यो कालो चाहिँ यसमा सोलिङ गरेपछि त्यो सोलिङमा लगाउने।
सरी, सोलिङ। ए सोलिङमा, सोलिङको लागि चाहिँ।
हजुर, सोलिङको लागि
ए ए ए ए यो चाहिँ के यो भित्रको माटो निकाल्ने हो, कालो माटो निकाल्ने हो कि लेभल मात्रै मिलाउने भनेको छ?
लेभल मात्रै मिलायो, लेभल मिलाउनै लिएको,
यो
हजुर। ए
लेभल मिलाएर त्यहाँ निक्लेको माटो फेरि भोलि पर्सि फेरि कहाँ ल्याउनु।
अँ ए काम लाग्छ हो, फेरि तलैबाट फेरि बालुवा बोक्नुपर्छ यहीँ पाइयो भने त होइन। यो चाहिँ गजब छ है, ढुङ्गा पनि पाइन्छ बालुवा पनि यहीँ होइन।
यो ढुङ्गा खोज्नु हामी यहाँ कहाँ जानुपर्छ,
हो
अनि अहिले नै विचार पुऱ्याइहाल्यो।
काम गर्दा गर्दा अब चाहिँ अनुभव पुरै भइसक्यो है नाना।
अनुभव भरे गर्ने हामी नै हो।
नभए उस्तै भएको भए यो काम लाग्दैन भनेर फ्याँकिसक्थ्यो होइन त। उहाँहरू दिदीबहिनीहरू निरन्तर श्रमदानमा हुनुहुन्छ र श्रमदानबाट निकै धेरै विकास निर्माणका कामहरू गरिसक्नु भएको छ, निकै अनुभवी पनि भइसक्नु भएको छ उहाँहरू। दर्शकवृन्द, अब आजको काम लगभग सकेको छ। 11 बजीदेखि 3 बजीसम्म चाहिँ मौनता क्षेत्रमा निरन्तर काम हुन्छ र अब चाहिँ उहाँहरूले सक्नु भएको छ, बिट मार्दै हुनुहुन्छ आजको लागि। यो बालुवा सबै बोकेर ल्याउनु भएको रहेछ तलबाट र यसलाई चाहिँ पानी पर्छ भनेर यो कि त्रिपाल कि प्लास्टिक होइन, प्लास्टिक चाहिँ छोप्दै हुनुहुन्छ उहाँहरूले।
अनि छेउछेउमा अनि ढुङ्गाले थिच्नु न।
र अहिले उहाँहरूले काम सक्नुभएको छ आजको लागि र काम सकेर बिट मार्दै हुनुहुन्छ र बालुवा तलबाट बोकेर ल्याउनु भएको थियो र यसलाई पानी पर्छ भनेर छेकेर राख्न लागिराख्नु भएको छ र आजको काम सकिएको छ।
सम्पूर्णमा नमस्कार छ।
नमस्कार।
संसारभरिबाट मिडियाको माध्यमबाट हेरेर हामीलाई आर्थिक सहयोग गरिराख्नुहुने र हामीलाई हौसला दिइराख्नुहुने दाताहरूप्रति र श्रमदाताहरू पनि धेरै विदेशमा जानुभएको छ। उहाँहरूलाई कोटी कोटी नमन छ। र हामीले यो हरेक दिन हरेक बुधबार र बिहिबार हामीले भनिरहेका छौँ, यो निकै अगाडिको प्रोजेक्ट हो। 2 वर्ष प्लस भइसक्यो यो ह्यान्डओभर गरेको नगरलाई। यसको बाटोको कामहरू सम्पन्न नभएको कारणले गर्दाखेरि यहाँ निकै सकस भइरहेको थियो र यो ओझेलमा पनि परिरहेको थियो, यति राम्रो संरचना हुँदाहुँदै पनि। त्यसो भएको हुनाले यसलाई बनाउनुपर्छ भनेर फेरि दिदीबहिनीहरू तत्तिनु भएको छ, दाजुहरू तत्तिनु भएको छ। त्यसो भएको कारणले हामीले सुरु गरिसकेका छौँ यो। र हामीलाई आर्थिक सहयोगहरू सुरु हुनुभन्दा अगाडिदेखि नै पनि दिनुभएको थियो होइन। 30,000 अगाडि नै हामीले यो बनाउने भन्दाखेरि नै आएको थियो। काम चाहिँ अलिकति हामीले ढिलो गरेर विविध कारणले गर्दाखेरि र काम सुरु भइसकेको छ र कामले निरन्तरता पाइसकेको छ, काम अगाडि बढिसकेको छ र काम चाहिँ 3 फेजमा हामीले गर्दैछौँ। फर्स्ट फेजमा यो माथिदेखि यो चौतारा बन्नेसम्म 22 मिटर छ, त्यहाँबाट तल्लो डिलसम्म 33 मिटर छ, त्यहाँदेखि तलतिर 33 मिटर छ र 88 मिटर जम्मा छ यसको लम्बाइ चाहिँ। र यो यहाँ चाहिँ संरचनाहरू थुप्रैले संरचना बनाउनको लागि सम्पर्क गर्नुहुँदैछ। संरचनाको लागि हामीसँग ठाउँ छैन, हामीले अलरेडी भनिसकेका छौँ 4वटा संरचनाबाट अरू हाम्रो बन्दैन। त्यसो भएको हुनाले त्यसको लागि सरी। तर यदि तपाईँहरूलाई संरचनाकै लागि नै अब सिँढी पनि संरचना नै हो होइन, तर त्यसमा चाहिँ हामीले के गर्दैछौँ भने यति एरिया बनाइदिन्छौँ होइन भन्ने पनि हामीले राखेका छौँ। 1 मिटर बराबर लगभग 13 देखि 14 हजारको आएको छ अहिले क्यालकुलेसन 1 मिटर बनाउनलाई। त्यो चाहिँ वेल फिनिसिङ दिनको लागि चाहिँ। र त्यसो भन्नाले फर्स्ट फेजमा चाहिँ हामी वेल फिनिसिङ गरेर सिँढी निर्माण गर्ने लक्ष्य हो। त्यस पछाडि हामी सेकेन्ड र थर्ड त्यसरी नै गर्दै जानेछौँ। र संसारभरिबाट हामीलाई अहिले हेरिराख्नु भएको छ, मैले अघि नै भने, र त्यही मिडियाको माध्यमबाट देखेर हामीलाई आर्थिक सहयोगहरू गरिदिइराख्नु भएको छ। त्यसै मध्येमा संस्कृति पार्कमा तत्कालीन मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको पार्कमा आर्थिक सहयोग गर्नुहुनेमा पदम कुमारी राई फाउन्डेसनबाट पनि आर्थिक सहयोगहरू निकै आइसकेको छ अगाडि। राई पनि हेर्नु ल। उहाँहरूको चाहिँ एउटा आफ्नो आमाको नाममा, स्वर्गीय आमाको नाममा खोल्नु भएको फाउन्डेसन रहेछ। त्यो फाउन्डेसनको माध्यमबाट थुप्रै समाजको सेवाहरू गर्नुभएको रहेछ। त्यसै क्रममा उहाँहरूले भन्नु चाहिँ यस्तो छ भनेर वाचन नगर्दा नि हुन्छ भन्नुहुन्थ्यो, तर यो राम्रो कामको लागि होइन, एउटा फाउन्डेसनको उद्देश्य त राम्रो हो भनेर मैले चाहिँ यो वाचन गरिदिँदैछु। उहाँहरूले चाहिँ जम्मा 5 वर्ष भएछ फन्ड भएको, त्यसमा 60 जना हुनुहुँदो रहेछ उहाँहरू सदस्यहरू। पदम कुमारी राईको छोरा छोरी नाता नातिना गरेर 60 जनाबाट चाहिँ सङ्कलन गरेर हरेक वर्ष थुप्रै कामहरू गर्नुहुँदो रहेछ। त्यसमध्येमा अपाङ्ग सेवा केन्द्र काठमाडौँलाई सामग्री 1,20,000 बराबरको गरिदिनु भएको रहेछ। शारदामा प्रावि खोटाङ मजुवालाई 60,000 बराबरको टेबल कुर्सी गरिदिनु भएको छ। बाँसबोटे मावि मजुवाको लागि 1 लाख बराबरको सामग्री किनिदिनु भएको रहेछ। काठमाडौँ बाल आश्रमलाई 7-8 पटकहरू खानाहरू, कपी कलमहरू किनिदिनु भएको छ। यसको चाहिँ मूल्य खुलाउनु भएको छैन। सम संस्कृति पार्क को लागि उहाँहरूले 15,000 पठाइदिनु भएको थियो, मेरै माध्यमबाट पठाउनु भएको थियो। र सुम्निमा पारुहाङ प्रतिमाको लागि पनि मलाई नै प्रतिनिधि नै बनाएर पत्रै दिएर प्रतिनिधि बनाइदिनु भएको थियो। ग्रिन टीमा ह्यान्डओभर गरेको थिएँ मैले। 1,11,111 दिनुभएको थियो। 3 वर्षदेखि माउन्ट एभरेस्ट स्कुलमा 2 जना विद्यार्थीहरूलाई उच्च शिक्षासम्म अध्ययन गरेर राख्नु भएको रहेछ। खोटाङका युवा नेतृत्वलाई यसपालि नाम चाहिँ खुलाउनु भएन, खोटाङका एकदम सशक्त नेतृत्व, उदयमान नेतृत्व भन्नुभएको छ, लाई 50,000 आर्थिक सहयोग गरिदिनु भएको रहेछ यसपालि। र मौनता क्षेत्र सिँढी निर्माणको लागि भनेर जम्मा 30,000 पठाइदिनु भएको छ। 30,000मा 20,000 निर्माणको लागि र 10,000 चाहिँ दिदीबहिनीहरूलाई खाजा 2 दिनको लागि र बुधबार र बिहिबार हाम्रो यहाँ श्रमदान हुन्छ। आज र भोलिको लागि चाहिँ उहाँले यो स्पोन्सर गर्नुभएको छ खाजाको लागि पनि। यसरी थुप्रै हामी गर्छौँ अझै हाम्रो, किनभने वार्षिक उहाँहरूको चाहिँ के रहेछ भने महिनै पछि उठाउने लेबी जस्तो, अनि त्यसपछि सङ्कलित भएको चाहिँ काहीँ न काहीँ त्यस्तो परोपकारी उसमा होइन राम्रो काममा खर्च गर्ने उहाँहरूको उद्देश्य रहेछ। पदम कुमारी राई फाउन्डेसनलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले समाजको लागि विदेशमा बसेर पनि होइन एउटा आफ्नो जन्मेको ठाउँको माया त्यो छँदैछ होइन, त्यो भएर केही सकिन्छ गर्नुपर्छ भन्ने तपाईँले उदाहरणीय एउटा काम गर्नुभएको छ। अरू सबैले धेरैले यस्ता उदाहरणीय कामहरू उहाँहरूबाट सिक्नुपर्छ भन्न चाहन्छौँ हामी पनि। र त्यसै गरी सिँढी निर्माणका लागि रिटायर्ड मेजर राजेन गुरुङ धरान 17 हाल युके बाट हुनुहुन्छ।
उहाँले चाहिँ 25,000 सिँढी निर्माणको लागि र 4,000 खानापानीको लागि भन्नुभएको छ। अनि राम भाइलाई 1,000को तेल हाल्ने भनेर भन्नुभएको छ। यहाँ पदमकुमार राई फाउन्डेसन उहाँ चाहिँ दैव राई हुनुहुन्छ, उहाँको अध्यक्षत्वमा हो, त्यो नाम मैले भन्नु बिर्सेछु। उहाँले पनि भाइलाई यसो खाजा खानु है फाल्टै भनेर यहाँ खाजा खाने दिनुभएको छ दिदीबहिनीहरूलाई, मलाई चाहिँ फाल्टै दिनुभएको छ खाजा खाने। 2,000 खाजा खाने पठाइदिनु भएको छ। धन्यवाद छ दैव दाईलाई। यसरी राजेन गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद छ सहयोगको लागि, आर्थिक सहयोगको लागि। र यो चाहिँ राजेन दाईले चाहिँ स्वर्गीय भाइ चन्द्रपाल गुरुङको स्मृतिमा भन्नुभएको छ। उहाँको भाइ चाहिँ यङ उमेरमै देहान्त भएको रहेछ, त्यसबाट चन्द्रपाल गुरुङको स्मृतिमा भन्नुभएको छ। त्यसै गरी एकदम चर्चित होइन, धेरैले प्र्याङ्क पनि गर्नुहुने हाम्रा एकजना शुभचिन्तक हुनुहुन्छ, मदन, नामै चेन्ज गर्नुभएको छ मदन हसरा भनेर, मदन लिम्बू दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले पनि सिँढी निर्माणको लागि 5,000 आर्थिक सहयोग गरिदिनु भएको छ। यति छ मेरो अहिलेको लिस्टमा, फेरि थुप्रै हुनुहुन्छ कन्ट्याक्टमा चाहिँ। साथै ल सबैलाई ताली बजाइदिउँ उहाँहरूलाई।
ल धन्यवाद दिने दाताहरूलाई।
कति भयो? ए 29, 32,000।
म त बोल्नु नै आउँदैन हौ, ढुङ्गा बोक्नु चाहिँ आउँछ।
यो मेरो खाजा खाने चाहिँ लिएँ है मैले।
ल ल ल
ल मैले यो चाहिँ हाम्रो कोष अध्यक्ष सुनिता बडामालाई मैले हस्तान्तरण गरेँ है। ल आज हाम्रो एउटा भन्ने बिर्सेछु, हाम्रो अध्यक्षज्यू चाहिँ आज घरमा अलिक बिमारी हुनुहुन्छ अरे, सन्चो हुनुहुँदो रहेछ, उहाँ आउनु सक्नु भएन।
ल धन्यवाद।
ल
यहाँ 34,000। नानाको पनि भन्नु नि त तपाईँले।
ल फेरि यहाँ अर्को पनि छ, दिदीले यहाँ आएर वाचन गरिदिनु होला है त। आउनुहोस्, यता आउनुहोस् न, बिचमा।
सबैजनालाई नमस्कार। यो चाहिँ मेरो भाइले अस्ति नै पठाएको, मेरो साइला भाइ पृथ्वीराज राई, मेरो जेठा दाजु यतै हुनुहुन्छ। यहाँ मेरो जेठा दाजु चाहिँ उहाँ हो है। अनि यो साइला भाइले अस्ति नै पठाएको, यहाँ अलिकति समय नमिलेर मैले दिएको छुइनँ। यो चाहिँ हामी यहाँ यस अब निर्माणकै लागि हो। यहाँ चाहिँ भाइको चाहिँ 12,055 रुपियाँ छ। यो चाहिँ सायद यो 55 चाहिँ मलाई थाहा छ, उहाँको लास्ट नम्बर हो, आर्मी नम्बर हो।
आर्मी नम्बर,
त्यस कारणले यो म पैसा चाहिँ यहाँ हाम्रो कोषाध्यक्षलाई नै दिन्छु है। यो उनीहरूको परिवारदेखि भनौँ सबैजना।
उहाँ साइला धराने भनेर परिचित।
हाम्रो दाजु हुनुहुन्छ कि, म अलिकति बोलेँ त। दाजु हाम्रो यहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ होइन। दाजु मनप्रसाद देवान धरान चोरा निवासी हुनुहुन्छ। अनि उहाँले चाहिँ यहाँ माैनता क्षेत्रको लागि अब निर्माणको लागि 10,166 66 चाहिँ उहाँको पनि आर्मी नम्बर। अनि आज उहाँले पनि यसरी हामीलाई यहाँ सहयोग दिनुहुँदैछ।
ल
दाजु
ओ धन्यवाद उहाँलाई पनि।
ल नमस्कार, म मनप्रसाद देवान हो। मैले पनि त्यो थोरै, धेरै त होइन, यसो सबैले अलिअलि गर्दाखेरि आफूले पनि यसो के अरे यसो अलिअलि सहयोग होस् भनेर म यही के अरे सिँढी निर्माणको लागि नै सहयोग गरेको है।
अलिकति
मैले यति धेरै होइन, यो 166 हो मेरो, खास गरी 0166 मेरो नम्बर हो, लास्ट नम्बर। तर यहाँ 70 छ है यहाँ।
लेखिदिँदा त 66 लेख्नु पर्छ होला।
लेख्दा चाहिँ 66 नै होइन ल यति
66। ल
ल धन्यवाद उहाँलाई पनि।
र अलिकति बोलिहालौँ। आज हाम्रो 4 नम्बर वडाका पूर्व जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईज्यूलाई नै हामीले बोलाएको थियौँ। उहाँको पनि एउटा गिफ्ट आएको थियो, अहिले ह्यान्डओभर गरौँला, घोषणा चाहिँ गरिदिइहालौँ अहिले है। सामान पनि अहिले मिडियालाई देखाउँला, तल छ। उहाँलाई चाहिँ हङकङबाट एउटा जुत्ता, काम गरिराख्ने मान्छे भएको हुनाले एउटा जुत्ता, एक जोर है, सरी, एक जोर जुत्ता मेरो बज्यूले पठाइदिनु भएको छ।
अब त्यसको लागि मैले खास बोलाएको, उहाँ विशेष कामले आउनु सक्नु भएन होला, अहिले ह्यान्डओभर गर्नेछौँ। र अघि नै मैले भने आजको खाजा चाहिँ पदम कुमारी राई फाउन्डेसनबाट हो। आज र भोलि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र दिदीबहिनीहरूको उहाँले के भन्छ भने त्यस्तो वृद्ध वृद्ध दिदीहरू आएर त्यहाँ काम गर्छ, दाईहरू गरेर आउनु भएर छ होइन। यसरी हामीले यो मौकामा हामीले पनि यो मौका पाएकोमा धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि मैले अलिकति छुट्याएको छु, हाम्रो राजेन गुरुङज्यूले एउटा यहाँनिर मजाको लेखेर पठाइदिनु भएको छ होइन, त्यो चाहिँ मैले वाचन गर्नु बिर्सेछु। म राजन पोल ल यहाँनिर के भन्छ भने thank you भन्नुभएको छ। I am truly happy that my small contribution finally reach it intended होइन goal of us Dharane living abroad really love to see our Dharan develop.
आइपुग्नु भयो है।
I have an immense respect for all the Shramdata, for the dedicated people भन्नुभएको छ। लाइक you पनि भन्नुभएको छ। धन्यवाद छ दाजुलाई, धन्यवाद भनेर राजेन दाईलाई धन्यवाद। Thank you.
उहाँलाई पनि धेरै धेरै thank you, धन्यवाद।
ओहो ल,
भाइ यता आउनुहोस् न।
ओहो भएको छ। तल एकजना कुदेर गएर तल खाजा भएको ठाउँमा छ, एउटा झोला त्यहाँ प्लास्टिकमा छ है दिदी। र दाताहरू यसरी जोडिने क्रम जारी छ। अघि नै मैले भने यो अति आवश्यक नै हो यो सिँढी। यो सिँढी नबन्दाको कारणले गर्दाखेरि यति राम्रो ठाउँ ओझेलमा परिरहेको र यहाँ आउनुहुने पर्यटकहरूलाई चोटपटकसम्म लागेको हुनाले गर्दाखेरि यो हामीले ढिलो गऱ्यौँ, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। किनकि हामीले अगाडि नै होइन यो संरचना सँगसँगै यो पनि बनाउनु पर्ने हो, तर विशेष अर्कै तरिकाले बनाउने भन्ने भएर हामीले यहाँसम्म मात्रै बनाएर छोडेका थियौँ है। पछि त्यो अलिकति फिजिबल भएन अथवा धेरै कुरोले त्यो नबन्ने भइसके पछाडि यो हामीले सुरु गरेका छौँ। र लगभग यो श्रम संस्कृति पार्कमा दिदीबहिनीहरूले थुप्रै संरचना बनाउनु भएको छ। अहिले ज्येष्ठ नागरिक पार्क पनि दिदीबहिनीहरूकै नेतृत्वमा बनिरहेछ। भनेपछि लगभग यो माथिल्लो पुलभन्दा माथिल्लोको चाहिँ यो अन्तिम संरचना हो यहाँको। त्यसो भएको कारणले गर्दाखेरि यसलाई दिदीबहिनीहरूले पनि फेरि बनाउनुपर्छ, ठिक छ बनाऊ भनेर सुरु गरियो र अहिले लगभग हामीले काम सुरुवात गरिसकेका छौँ, अगाडि बढिसकेको छ र दाताहरू जोडिने क्रम जारी छ। र यो श्रम संस्कृति पार्कमा लगभग अब मौनता के अरे ज्येष्ठ नागरिक पार्क बाहेक यो बन्ने संरचना यो अन्तिम संरचना हो। त्यो भएर हामीले भनिरहेछौँ, यदि तपाईँहरू दाताहरू इच्छुक हुनुहुन्छ, कतिले त म यो ठाउँमा डोनेसन गर्छु भनेर पनि पाइराख्नु भएको थिएन होला कि होइन, त्यस्तो धेरै कुरो थियो होला। अहिले यो समय छ, अन्तिम लगभग संरचना अब बन्दैन पनि होला, यस्तो ठुलो ठाउँ पनि छैन प्रथम कुरो होइन। त्यसो हुनाले यो अन्तिम मौका पनि हुनसक्छ तपाईँहरूको नामहरू चाहिँ होइन यहाँ इन्ग्रेभ गर्नको लागि। त्यसो भएको हुनाले सम्पूर्ण संसारभरि रहनुभएका हाम्रा शुभचिन्तक दाताजीहरूमा हार्दिक नमन गर्दै अघि मैले वाचन गरिसकेको छु, फेरि वाचन गर्दा भिडियो लामो होला। डाइरेक्ट यो चाहिँ सरप्राइज गिफ्ट चाहिँ हाम्रो वडा अध्यक्ष, पूर्व वडा अध्यक्षज्यूलाई मैले ह्यान्डओभर गरेँ त। लु त्यो चाहिँ मेरो बोजूले हङकङबाट, नाम चाहिँ नभन्नु भन्नुभएको छ उहाँले, जस हङकङबाट पठाइदिनु भएको। एउटा भने चाहिँ एक जोडी है, एक जोडी, एक जोडी।
तर साह्रै
होइन, धन सरलाई ठिक होला जस्तो छैन, सल्लाह गर्नुपर्छ धन सर।
बेलुका विकासे मल लाउने खुट्टामा।
ल यसो भन्दै दाताज्यूहरू जोडिदिनको पनि हार्दिक अनुरोध। हाम्रो हिरामाया दिदीहरूले भने जस्तै आशावादी हुँदै हामी चाहिँ अहिलेको कार्यक्रम चाहिँ हामी बिदा हुन चाहन्छौँ।
हाम्रो आदरणीय मित्र पनि, मेरो त क्लासमेट पनि हुनुहुन्छ रामप्रसाद राई, र हरेक कुरामा अभिभावकत्व गर्दै आइरहनु हुने हामीलाई चाहिँ रामप्रसाद राई सर, त्यसै गरी मिडियाकर्मी साथीहरू, विशेष गरी भैरव आङ्मा सर र हाम्रो काजीमान बडा हाम्रो अभिभावक हुनुहुन्छ यहाँ सुनिता बडामा नानाहरू र सम्पूर्ण उपस्थित नानाहरू सबैजनालाई विशेष गरी धन्यवाद। राजेश दाई पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। म धेरै कुरा गर्दिनँ, यो अस्ति भर्खरै सुरु भएको थियो, सुरु भएको छ भन्ने सुनेको चाहिँ थिएँ, यहाँ आइपुगिनँ। तर आज अचानक रामप्रसाद राईले चाहिँ मलाई अघि 12, 10:30तिर होला कल गर्नुभएको थियो। म चाहिँ माथि भेल्टार थिएँ, अनि त्यहाँदेखि भेल्टारमा फेरि पानी परेको पऱ्यो, तल झर्न पनि टाइमै नमिलेर अनि खाना फेरि खानाको उसले गर्दाखेरि अलिक ढिलो भयो आउँदाखेरि। समय ढिलो गरेकोमा यहाँलाई विशेष सरी भन्न पनि चाहन्छु, म ढिलो भएँ। र मलाई विशेष गरी सम्झेर यो जुत्ता पठाइदिनु हुने हङकङ निवासी मनको धनी, मन र धन दुइटैको धनी व्यक्तित्वलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। मैले विशेष गरी चप्पल लगाएको देखेर पनि होला उहाँले जुत्ता पठाइदिनु भएको। म बर्खामा चाहिँ एकदम चप्पलै लाउँछु, यहाँ हिउँदो जाडोमा चाहिँ फेरि जुत्तासँगै सुत्छु म, त्यसो खालको मेरो त्यसो कि जुत्ता लगाइरहँदा ढिलो हुन्छ भनेर जुत्तासँगै सुत्दाखेरि छिटो पनि हुन्छ भन्ने हिसाबले जुत्ता छोड्दिनँ। जाडो भएपछि जुत्ता छोड्दिनँ, अब 15 दिनतिर खोलेर धुने गर्छु म प्रायः गरेर, त्यसो गर्छु। अनि यहाँलाई धन्यवाद छ र आज यो अवसर यहाँ दिनुभयो, मलाई दुई शब्द राख्ने मौका, बोल्ने मौका दिनुभयो। यहाँहरूले जुन खालको प्रत्यक्ष अप्रत्यक्ष रूपबाट साथ सहयोग गरिरहनु भएको छ, यसको लागि अत्यन्त धन्यवाद। विशेष गरी यो काम गरेको सुनेको चाहिँ मैले 2 हप्ता जति समथिङ भयो होला सुनेको थिएँ, म यहाँ आइपुग्न भ्याएको थिइनँ। अहिले लाउरे मामाहरूलाई को श्रममा पनि आउन भ्याएको थिइनँ। म पनि गत 10-12 दिनदेखि अस्वस्थ रहेर यो मेरो ज्याकेट साह्रै टाइट हुन्थ्यो, अहिले यतिको खकुलो भएछ। अनि वेट चाहिँ झन् कति घटेछ भने जोख्नु पऱ्यो भन्दैछु म यहाँ। अहिले यहाँ आएको फ्याँफे बोल्नै नसक्ने सास बढेर त्यो खालको स्थिति, कमजोर चाहिँ अत्यन्तै भाइरल ज्वरोले गर्छ र पानी पर्दा यहाँहरूले श्रम गर्दा अत्यन्तै सेन्सिटिभ भएर तपाईँहरूले कामभन्दा पनि आफूलाई पहिला चाहिँ सुरक्षित राख्नुहोस्, स्वास्थ्यलाई ध्यान दिनुहोस्। भैरव सर पनि बिरामी भयो, उहाँको म्याम पनि बिरामी भएर सुतेर भर्खर उठ्नु भएको अवस्था छ। त्यसो हुनाले तपाईँ हामी सबैजनाले अहिलेको झरीले एकदमै स्वास्थ्यलाई चाहिँ एकदमै गाह्रो बनाउने हुनाले काम पहिला स्वास्थ्य रहेपछि काम गर्न सकिन्छ भन्ने हिसाबले तपाईँहरूले त्यो पनि सेन्सिटिभ भएर गरिदिनु होला। र विशेष गरी आज यहाँ मलाई बोल्न दिनुहुने रामप्रसाद राई र दिदीबहिनी, महिला दिदीबहिनी समूहलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ र पत्रकार मिडिया साथीहरूलाई पनि धन्यवाद छ। आज यतिका धेरै मिडियाकर्मीसँग, विशेष गरी रोहित सर, भैरव सरहरूसँग, अरूसँग भेट भइरहन्छ, उहाँहरूसँग अलिक लामो टाइम भयो हामी भेट नभएको, संवाद पनि नगरेको। त्यसको लागि आज हाम्रो मुठभेट भएको छ, आज केही चाहिँ हुन्छ भन्ने लाग्छ मलाई। त्यसो हुनाले हाम्रो रोहित सर पनि साँच्चै पेट घटेको छ, उहाँको पनि कान अग्लो देखिन्छ, यसको मतलब ज्यान घटेको छ भन्ने हामीले अनुमान गर्न सकिन्छ। त्यसो हुनाले यति भन्न चाहेँ, योभन्दा धेरै मैले बोलिनँ है। हस्, धन्यवाद, thank you.
ल धन्यवाद, धन्यवाद।
यो जुत्ता पठाइदिनु हुनेलाई फेरि वान्स एगेन धन्यवाद, thank you very much यहाँलाई।